नमस्ते, welcome. ल साथीहरू, आज तपाईहरुलाई मैले के जानकारी गराएँ त, धेरै साथीहरू नयाँ पनि हुनुहुन्छ, उहाँहरूलाई मैले के जानकारी गराएँ त, हाम्रो नेपालको इतिहास भन्ने टपिक भइरहेछ। आज चाहिँ विशेष गरी त्यही नेपालको इतिहासलाई टार्गेट गर्दै 26 वटा क्वेसन लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। र तपाईहरुको जुन हिजोसम्म जहाँसम्म भएको थियो नि राणाकाल सकियो, अब राणाकाल पछि फेरि शाह वंशलाई कन्टिन्यू हामी गर्ने नै छौँ, त्यो भोलिको क्लासमा हुन्छ साथीहरू। त्यसमा आधुनिक इतिहासमा केही डाटाहरू कलेक्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ आज म बाहिर भएको कारणले त्यो डाटाहरू कलेक्ट गर्न सकिनँ। त्यही भएर आज चाहिँ विशेष गरी तपाईहरुको रिभिजन क्लास, क्वेसन एन्सर एकदम इम्पोर्टेन्ट हुन्छ। तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ हैन? तपाईहरुलाई क्लास चाहियो भने म क्लास पनि गराउन सक्छु, तर मसँग भएको डाटाहरूमा अझै थपेर चाहिँ दिन सक्दिनँ। त्यसको लागि चाहिँ भोलि गराउँदा झन् बेस्ट हुन्छ। के छ साथीहरू, ल भन्नुहोस् त। जे फ्याक्ट कुरा हो मैले त्यही भने है, बुझ्नुभयो नि? ल क्लास चाहियो, एक्साइटेड ओके भोलि भन्नुभएको छ। यसो हो साथीहरू, अब त्रिभुवनको बारेमा धेरै कुराहरू पाउनुहुन्छ, त्योभन्दा अगाडि चाहिँ सुरेन्द्र, पृथ्वीवीर विक्रम शाहहरूको बारेमा त्यस्तो केही छैन। सकेसम्म भोलि गराउँदा बेस्ट हुन्छ, बुझ्नुभयो नि? ल त्यो हेर्नु त सर कमेन्टहरू। ल यसो साथीहरू, एमसिक्यू भनेको फेरि चाहिँ यो एकदम तपाईहरु चारवटा क्लास बराबर एउटा एमसिक्यू हुन्छ नि, थाहा छ कि छैन? तपाईहरु जति क्लास पढ्नुभयो नि, यो एकचोटि क्वेसन एन्सर प्र्याक्टिस गर्नुभयो भने त्यो सबै रिभाइज भइहाल्छ, त्यो सबै रिभिजन हुन्छ। अनि तपाईहरु 26वटामा 26वटा मिलाउने प्रयास गर्नुहोला। 26वटामा तपाईहरुको 25वटा या त 22वटा या त 23वटा मिलेको छ भने तपाईहरु यसरी बुझ्नुहोस्, तपाईहरुको राम्ररी तयारी भएको छैन, किनभने भर्खरै पढ्नु भएको छ र पढाएकै टपिकबाट एउटा पनि क्वेसन आउट अफ त्यो टपिक छैन, पढाएकै टपिकबाट क्वेसनहरू छ साथीहरू। त्यही भएर तपाईहरु 26मा 26, यसमा जतिवटा क्वेसन छ त्यतिवटा, ए मेरो एउटा मिलेन अनि त्यसपछि एउटा नमिलेपछि के भयो त, एउटै त बिग्रियो, त्यो यसमा आउँदैन के, बुझ्नुभयो नि? ल के छ, तपाईहरु कतिको एक्साइटेड हुनुहुन्छ है? खोइ त हामीसँग 300 प्लस साथीहरू हुनुहुन्थ्यो, उहाँहरू कहाँ जानुभयो? र यो फेसबुक लाइभ पनि हुन्छ साथीहरू, तपाईहरु क्लासमा यदि सहभागी हुनुहुन्न भने डाइरेक्ट फेसबुक लाइभमा गएर पनि त्यहाँबाट हेर्न सक्नुहुन्छ र तपाईहरु सेयर पनि गर्न सक्नुहुन्छ। ल अब चाहिँ त्यो अन गर्दा हुन्छ। अब यो फेसबुक लाइभ पनि हुन्छ साथीहरू, के छ ल भन्नुहोस् त। ल फेसबुक लाइभ पनि हुन्छ साथीहरू, तपाईहरु अब चाहिँ रेडी हुनु होला है। लाइभ कुनै कमेन्ट अन गरिदिनु है। ल once again good evening, welcome, नमस्ते, स्वागत छ सबैजनालाई पम्पा एजुकेसनको यो डिजिटल प्लेटफर्ममा। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त यो लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नुहोला। आज चाहिँ विशेष गरी नेपालको इतिहास भन्ने जुन चाहिँ हाम्रो रेगुलर क्लासमा भइरहेको थियो, हो त्यही इतिहास भन्ने टपिकलाई टार्गेट गरेर केही क्वेसनहरू लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु। फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू पनि सबै क्वेसनको एन्सर मिलाउने प्रयास गर्नुहोला। क्वेसनहरू एकदम अथेन्टिक, एकदम लोकसेवामा बारम्बार सोधिराख्ने प्रश्नहरूभित्र पर्छ यी सबै क्वेसनहरू। अब तपाईँहरूको समयलाई ध्यानमा राख्दै अब ढिलो नगरिकन म क्वेसन एन्सर डिस्कसन सेसन अगाडि बढाएँ। ल फर्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ, भाद्र दिवस भवन कसले निर्माण गरे? Option A Mandev, option B Anshuvarma, option C Narendra Dev, option D Gunakamadeva. ल यसको सही एन्सर के हो साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। Very good, very good. ABCD मा यसरी कमेन्ट गर्नुहोस् है, र सबैको एकरूपता हुनु पर्यो, एकै किसिमको एन्सर हुनु पर्यो, बुझ्नुभयो नि? हो, अनि कसैले बी, कसैले सी, कसैले डी यसरी दिनुभयो भने तपाईँहरूको it means तयारी राम्ररी भएको छैन, त्यस्तो कुराहरू बुझिन्छ है। ल भद्र दिवस भवन कसले निर्माण गर्यो त यसको सही एन्सर के हो त साथीहरू? Narendra Dev, Narendra Dev, Narendra Dev. C is right answer. यसको सही एन्सर के हो त? सी, भद्र दिवस नरेन्द्र देव, जसलाई लिच्छवीकालीन आकाशको पूर्णचन्द्र भनेर चिनिन्छ है। भद्र दिवस भयो। अझै भन्नुपर्दा सिंहासन शब्दको सुरुवात, पण र पुराण नामक मुद्रा, रातो मच्छिन्द्रनाथको जात्रा कसले चलाएको हो त साथीहरू? नरेन्द्र देव। भोटो जात्रा, रातो मच्छिन्द्रनाथको जात्रा। त्यही भएर यसको सही एन्सर सी, सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल फेरि रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु गर्ने राजा को थिए? Option A Mandev, option B Narendra Dev, option C Anshuvarma, option D Jaydev. ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। एकदम सजिलो प्रश्न छ है। तपाईहरुको टार्गेट के हुनु पर्यो त 26 वटा प्रश्नहरू छ, 26 मा 26, एउटा पनि मिस्टेक हुनु भएन के।
एउटा पनि मिस्टेक भयो भने तपाईहरू फेरि चाहिँ रिभिजन गर्नु होला त्यसलाई। घरमा आज सुत्नुभन्दा अगाडि जति मैले इतिहासमा पढाएको छु सबै एकचोटि फेरि हेर्नु होला। ल, रातो मच्छिन्द्रनाथको रथयात्रा सुरु गर्ने राजा को थिए? त्यसको सही एन्सर यसको पनि नरेन्द्र देव। अघि पनि तपाईहरूलाई मैले भने भोटो जात्रा, भोटो जात्रा, जात्रा। त्यसैले रातो मच्छिन्द्रनाथको रथयात्रा या त जात्रा पनि भन्दा हुन्छ। रातो मच्छिन्द्रनाथको रथयात्रा त्यो सबै चलाउने राजा को हो त साथीहरू? त्यो सबै चलाउने राजा Narendra Dev. Narendra Dev. B is right answer. B answer दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, ल भ्रिकुटीको तिब्बती नाम के थियो? Option A Haritara, option B Dhichung, option C Pema, option D Sangmo. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। अस्ति विद्युत प्राधिकरणमा सोधिएको प्रश्न। ल भ्रिकुटीको तिब्बती नाम के थियो? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई म्याक्सिमम भन्दा म्याक्सिमम सेयर गर्नु होला। तपाईँहरूसँग विनम्र के रिक्वेस्ट छ त, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा तपाईँहरू सेयर गर्नु होला। ल भ्रिकुटीको तिब्बती नाम के थियो त साथीहरू? यो नेपालको इतिहासबाट सबै प्रश्नहरू छ साथीहरू। यसको सही एन्सर के हो त? भ्रिकुटीको तिब्बती नाम के थियो त? ढिचुङ, ढिचुङ। अब भ्रिकुटीलाई कुन उपाधि प्राप्त थियो त? It means अझै भन्नुपर्दा के नामले चिनिन्थ्यो त? हरितारा। हरितारा भनेको यो उपाधि पनि भन्दा हुन्छ, ट्याग एउटा। र भ्रिकुटीको बाल्यकालको नाम के हो? ल कमेन्ट गर्नुहोस् त, बाल्यकालको नाम, बाल्यकालको नाम। अंशु वर्माको छोरी है भ्रिकुटी, उहाँको बाल्यकालको नाम पनि सोधिन सक्छ। बाल्यकालको नाम के हो त? खुकुनी, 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 खुकुनी। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। तपाईँहरूलाई क्वेसन सोधिन सक्छ, भ्रिकुटीको बाल्यकालको नाम खुकुनी। हरितारा किन भनिन्थ्यो साथीहरू? अब तपाईँहरूलाई थाहा छ, तिब्बतमा बौद्ध धर्मको प्रचार प्रसार गर्ने को त? भ्रिकुटी। तिब्बतसँग राम्रो सम्बन्ध मिलाउनको लागि श्रङचङ गोम्पोसँग के गरायो त? अंशु वर्माले विवाह गराइदियो है। त्यो पनि तपाईँहरू इतिहासमा पढिसक्नु भएको छ। हो, बाल्यकालको नाम ढिसुङ। बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, ल 21 गजुर भएको कृष्ण मन्दिर पाटनमा कसले बनाएका थिए? Option A Narendra Dev, option B Siddhi Narsingh Malla, option C Pratap Malla, option D Bhuptendra Malla. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नु होला। ल ल बी भन्नुभएको छ, बी भन्नुभएको छ, बी भन्नुभएको छ। ल very good, very good, very good. र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नु होला। हामीसँग फेसबुक लाइभमा 200 प्लस साथीहरू र हाम्रो जुममा पनि सायद 200 प्लस साथीहरू हुनुहुन्छ। उहाँहरूलाई पनि मैले के रिक्वेस्ट गरेँ, यदि जुमबाट तपाईँहरूलाई गाह्रो भइरहेछ भने डाइरेक्ट फेसबुक लाइभमा जानुहोस् र हाम्रो यो के भन्दैछ क्वेसन एन्सर डिस्कसन सेसनलाई सेयर गर्नु होला। 21 गजुर भएको कृष्ण मन्दिर पाटनमा कसले बनाएका थिए? यसको सही एन्सर के हो त साथीहरू? 21 गजुर भएको कृष्ण मन्दिर पाटनमा कसले बनाएको थियो त? सिद्धि नरसिंह मल्ल। अब तपाईँहरूलाई क्वेसन सोधिन सक्छ, सबैभन्दा बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर, कतिवटा गजुर त? 21वटा। हेर्नुहोस् त, एउटै प्रश्नमा तपाईँहरू तीनवटा कुराको एन्सर थाहा पाउनुभयो। सबैभन्दा बढी गजुर भएको कृष्ण मन्दिर कतिवटा? 21वटा। निर्माण गर्ने सिद्धि नरसिंह मल्ल। र अझै भन्नुपर्दा शिखर शैलीमा निर्मित छ यो मन्दिर, शिखर शैलीको उत्कृष्ट नमुनाभित्र पनि पर्छ है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। नेपालेश्वर उपनामले कुन मल्ल राजा, सरी नेपालेश्वर उपनाम कुन मल्ल राजाको? Option A Srinivas Malla, option B Ratna Malla, option D Pratap Malla, option C Pratap Malla, option D Yognarendra Malla. यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। नेपालेश्वर उपनाम कुन मल्ल राजाको हो? Very good, very good, very good. ल यसको सही एन्सर धेरैजना साथीहरूले दिइसक्नु भएको छ। नेपालेश्वर उपनाम कुन मल्ल राजाको हो त साथीहरू? श्रीनिवास मल्ल, श्रीनिवास मल्ल। तपाईँहरूलाई थाहा होला योग नरेन्द्र मल्लको बारेमा, सबैभन्दा बढी रानीहरू 31 जना रानीहरू, अब रानीहरू पनि थियो, दास दासीहरू पनि थियो, अरू पनि भोलिन्टियरहरू थियो। हो, 31 जना सती जाने कसको पालामा त साथीहरू? योग नरेन्द्रको पालामा। र अझै भन्नुपर्दा योग नरेन्द्र तम्बाकुमा विष परेर मर्ने राजा। अब यो प्रताप मल्ल भनेको मल्लकालीन सबैभन्दा शक्तिशाली राजा, कवीन्द्र उपाधि धारण गर्ने राजा, 15 भाषाको ज्ञाता, यस्ता धेरै कुराहरू छन्। हो, नेपालेश्वर उपनामले कुन मल्ल राजा, सरी नेपालेश्वर उपनाम कुन मल्ल राजाको नाम हो त? श्रीनिवास। र यो रत्न मल्लको बारेमा भन्नुपर्दा कान्तिपुरको पहिलो मल्ल राजा सोध्यो भने रत्न मल्ल है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल जङ्गबहादुरको वास्तविक नाम के थियो? Option A Ranjit Singh, option B Bir Narsingh Kunwar, option C Jairam Singh, option D Bir Shamsher. ल यसको सही एन्सर के हो साथीहरू? ल उमेशजी स्वागत छ। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, लाइभलाई सेयर गर्नुहोस् है, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। यो विशेष गरी नेपालको इतिहासबाट 26वटा प्रश्नहरू छ, तपाईँहरूको टार्गेट के हुनु पर्यो त? 26मा 26, नट 25। यदि 25 भयो भने आज चाहिँ तपाईँहरू के गर्नु होला त? सुत्नुभन्दा अगाडि मैले जति पढाएको छु त्यो सबै एकचोटि रिभिजन गरेर मात्रै सुत्नु होला है साथीहरू। ल जङ्गबहादुरको वास्तविक नाम के थियो रे साथीहरू? यसको सही एन्सर के हो त? वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर, वीर नरसिंह कुँवर। जङ्गबहादुरको वास्तविक नाम भन्नुपर्दा वीर नरसिंह कुँवर। यो जङ्गबहादुर नाम दिने भनेको को हो त साथीहरू? मातवर सिंह थापा, उहाँको आफ्नै मामा मातवर सिंह थापा हो। पिताको नाम तपाईँहरूलाई थाहा होला बाल नरसिंह कुँवर, माताको नाम गणेश कुमारी। यदि गणेश कुमारी छैन भने अप्सनमा अनि मात्रै रक्षा कुमारी, किनभने गणेश कुमारीलाई कतै कतै रक्षा कुमारी पनि भनिएको छ हो, तर वास्तविक अब भन्नुपर्दा गणेश कुमारी। ल यसको सही एन्सर बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, ल जङ्गबहादुरलाई राणा उपाधि कहिले दियो? Option A Vikram Samvat 1905 Jeth 9, option B Vikram Samvat 1902 Magh 1, option C Vikram Samvat 1908 Asar 5, option D Vikram Samvat 1910 Bhadau 15। यो क्वेसन मैले चाहिँ अस्ति जङ्गबहादुर पढाउँदा एकजना साथीले सोध्नु भएको थियो, मैले मौखिक रूपमा त्यसको एन्सर दिएको थिएँ। अब कतिजनाले रियलाइज गर्नु भएको छ? ल सही एन्सर के हो कमेन्ट गर्नुहोस्। जङ्गबहादुरलाई राणा उपाधि दिने श्री 5 सुरेन्द्र वीर विक्रम शाह, कुन मितिमा त? ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् त। अब तपाईँहरू त्यतिखेर क्लासमा ध्यानपूर्वक सुन्नु भएको छ भने पक्कै पनि मिलाउनुहुन्छ यसको एन्सर, पक्कै पनि मिलाउनुहुन्छ है। ल जङ्गबहादुरलाई राणा उपाधि कहिले दियो त साथीहरू? यसको सही एन्सर के हो त? 1905मा, 1905 जेठ 9। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल कास्की र लमजुङ, यहाँ पनि जङ्गबहादुर लेख्दा हुन्छ। जङ्गबहादुर कास्की र लमजुङको श्री 3 पदावधि कहिले दियो? It means Jangbahadur राणालाई कास्की र लमजुङ या त राणाहरूलाई श्री 3 को पदवी कहिले दियो त? यसको सही एन्सर के हो? Vikram Samvat 1910, option B Vikram Samvat 1913, option C Vikram Samvat 1920, option D Vikram Samvat 1918। र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो 300 प्लस साथीहरूलाई मैले के रिक्वेस्ट गरेँ त लाइभलाई सेयर गर्नुहोस्, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नुहोला। र पम्पा एजुकेसनमा रेगुलर क्लासहरू भइरहेछ साथीहरू, त्यो रेगुलर क्लासेसको लागि हाम्रो अफिसको नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। ल कास्की र लमजुङको श्री 3 पदावधि कहिले दियो त? यसको सही एन्सर के हो त साथीहरू? विक्रम सम्वत 1913। त्यो दिने भनेको पनि को हो त? श्री 5 सुरेन्द्र वीर विक्रम शाह, सुरेन्द्र वीर विक्रम शाह है। ल सुरेन्द्र विक्रम शाह भन्दा हुन्छ, वीर विक्रम चाहिँ पृथ्वीबाट सुरु भएको हो। ल यसको सही एन्सर के हो त? बी, बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, 1910 होइन, 1910मा के भएको थियो त? नेपालको पहिलो कानुन मुलुकी ऐन 1910 लागू भएको थियो। 1910मा दरबार हाई स्कुलको स्थापना, ती सब कुराहरू भएको थियो है। ल नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए? Option A Abhiman Singh, option B Birdhwaj Basnet, option C Ganesh Kunwar, option D Randhwaj Thapa. र यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोला। भण्डारखाल पर्वमा सर्वप्रथम मारिने व्यक्ति को थिए? Option A Abhiman Singh, option B Birdhwaj Basnet, option C Ganesh Kunwar, option D Randhwaj Thapa. ल very good, very good, very good. A होइन है साथीहरू, ए होइन, धेरैजनाले ए पनि भन्नुभएको छ, त्यो मिस्टेक हो, ए होइन। यसको सही एन्सर के हो त? भण्डारखाल पर्वमा वीरध्वज बस्नेत, अभिमान सिंह बस्नेतको छोरा, उहाँ चाहिँ कोत पर्वमा सबैभन्दा पहिलो, कोत पर्वमा उहाँ चाहिँ भण्डारखाल पर्वमा, भण्डारखाल पर्वमा। अब यहाँ चाहिँ तपाईँहरूले के विचार गर्नु पर्यो त? भण्डारखाल पर्वलाई बस्नेत पर्व पनि भनिन्छ। अधिकांश बस्नेत खलकको मान्छेहरूको त्यसमा चाहिँ हत्या भएको हुनाले बस्नेत पर्व पनि भनिन्छ। कतिजना त 23 जनाको हत्या भएको थियो। अब यो भण्डारखाल पर्वको बारेमा तपाईहरुलाई थाहा छ। भण्डारखाल पर्वको राजा राजेन्द्र, रानी चाहिँ राज्यलक्ष्मी, प्रधानमन्त्री को थियो त जङ्गबहादुर राणा। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, पञ्चाङ्गको प्रकाशन कसको पालामा भयो? Option A Randeep Singh, option B Chandra Shamsher, option C Bir Shamsher, option D Dev Shamsher. ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। खोइ त फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू, खोइ त लाइभलाई सेयर। त्यहाँ हाम्रो जुमको साथीहरूलाई फेसबुकमा बोलाउनु पर्यो। ल जुममा जोइन हुनुभयो साथीहरू, तपाईँहरू पनि फेसबुक लाइभमा जानु होला। फेसबुक लाइभमा गएर त्यहाँ चाहिँ तपाईँहरू यहाँ दुइटैको कमेन्ट हुन त देखिया छ, लाइभलाई सेयर गर्नु होला है। अब तपाईँहरू पम्पाजको स्टुडेन्ट भइसकेपछि, पम्पाज फ्यामिली भइसकेपछि तपाईँहरूको पनि रिस्पोन्सिबिलिटी, दायित्व के बन्छ त पम्पाज एजुकेसनलाई प्रमोट गर्नु पर्यो। जे कुरा छ साथीहरू फ्याक्ट छ, किनभने तपाईँहरू सेयर गर्नुभयो भने त्यत्तिकै पम्पाज एजुकेसनको मार्केटिङ पनि हुन्छ र तपाईँहरू पनि फ्रीमा सेवा सुविधाहरू पाउनुहुन्छ क्या। ल यसको सही एन्सर के हो साथीहरू? पञ्चाङ्गको प्रकाशन कसको पालामा भयो? यसको सही एन्सर के हो त? रणदीप सिंह, रणदीप सिंह, रणदीप सिंह। भित्ते पात्रो पञ्चाङ्ग कसको पालामा त साथीहरू? रणदीप सिंह, रणदीप सिंह। र अझै भन्नुपर्दा तेजारथ अड्डाको स्थापना पनि रणदीप सिंह, कर्मचारीहरूलाई ऋण दिने तेजारथ अड्डाको स्थापना पनि रणदीप सिंह। भित्ते पात्रो र पञ्चाङ्ग दुइटै भन्यो भने पनि रणदीप सिंह, राणाकालीन दोस्रो प्रधानमन्त्री पनि भन्दा हुन्छ। ल ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ। ल गरे सर 8वटा सेयर। ल अञ्जलीजी त्यसको लागि हृदयदेखि धन्यवाद। जो जो साथीहरू सेयर गर्नु भएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद। ल 11 नम्बर, सबैभन्दा छोटो कार्यकाल भएको राणा प्रधानमन्त्री को थिए? Option A Chandra Shamsher, option B Juddha Shamsher, option C Dev Shamsher, option D Bhim Shamsher. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। सबैभन्दा छोटो कार्यकाल भएको राणा प्रधानमन्त्री को थिए? Option A Chandra Shamsher, option B Juddha Shamsher, option C Dev Shamsher, option D Bhim Shamsher. र यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। सबैभन्दा छोटो कार्यकाल भएको राणा प्रधानमन्त्री को थिए? Very good, very good. ल फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला। अब हाम्रो साथीहरू पनि सायद फेसबुक लाइभमा आउनु भएको छ, उहाँहरूलाई पनि एकचोटि पुनः हार्दिक स्वागत गरे। ल लाइभलाई सेयर गरिदिनु है। सबैभन्दा छोटो कार्यकाल भएको राणा प्रधानमन्त्री को थिए? त्यसको सही एन्सर के हो त साथीहरू? सबैभन्दा छोटो देव शमशेर। कति दिन त? 114 दिन, 114 दिन मात्रै। उहाँलाई धनकुट्टे महाराज पनि भनिन्छ। धनकुट्टे महाराज, धनकुट्टातिर लखेटिएको हुनाले चन्द्र शमशेरले सुधारवादी प्रधानमन्त्री भएको हुनाले उहाँले चाहिँ जनताहरूको पक्षमा धेरै काम गरिरहेछ। यसरी चाहिँ राणा शासन नै धरातमा पर्न सक्छ भनेर देव शमशेर पछि पालो कसको थियो? चन्द्र शमशेर। दाइलाई लखेटे कतातिर त? धनकुटातिर। पछि धनकुटातिरै बसेको हुनाले धनकुटे महाराज भनेर चिनिन थाल्यो। र अझै भन्नुपर्दा सुधारवादी प्रधानमन्त्री, कार्यालय समय 10 देखि 5 गर्ने प्रधानमन्त्री, अझै भन्नुपर्दा शिक्षाको पिता, करिब 57वटा पाठशालाहरू निर्माण गर्नुभएको थियो। अझै भन्नुपर्दा उहाँको बारेमा काठमाडौँमा जनगुनासोको लागि लेटर बक्सको स्थापना, समयको ज्ञात होस् भनेर 12 बजे तोप पड्काउने चलन, गोर्खापत्र प्रकाशन, गोर्खापत्र तपाईँहरूलाई थाहा छ 1958 वैशाख 24 भनेको 1958 1 महिना 24 गते। ल यसको सही एन्सर के त? Dev Shamsher. C is right answer. र सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, 12 नम्बर, महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भयो? Option A Chandra Shamsher, option B Bir Shamsher, option C Juddha Shamsher, option D Dev Shamsher. ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल फेसबुक लाइभमा हाम्रो जुमको साथीहरू सायद सहभागी हुनु भएको छ, त्यही भएर एकैचोटि 300बाट 400 पुग्यो। तपाईँहरूलाई हृदयदेखि धन्यवाद व्यक्त गरेँ। पम्पा एजुकेसन मिन्स विशेष गरी मैले भनेको कुरा मान्नुभयो, त्यसको लागि हृदयदेखि धन्यवाद। ल तपाईँहरू सेयर गर्नुहोस् है साथीहरू, यो कहिले काहीँ लाइभ हुन्छ, सेयर गर्नु पर्यो। अब यस पछाडि चाहिँ 8 बजे तपाईँहरूको सुरेश अर्याल सरको क्लास लाइभ हुन्छ, क्वाड सेसन। र 8 बजे तपाईँहरूको हाम्रो पम्पा एजुकेसनको साथीहरूलाई फेरि एउटा के इन्फर्मेसन त, 8 देखि 9, 8 बजेदेखि 9 बजेसम्म तपाईँहरूको एप रिलेटेड र अझै भन्नुपर्दा भिडियो रिलेटेड र अझै भन्नुपर्दा अरू पनि तपाईँहरूको नोटदेखि नोट रिलेटेड र अझै ल के होला नोट, अनि त्यसपछि recorded video, app, daily question answer, current affairs, त्यो सबै कुराहरू कहाँबाट हेर्ने, कसरी हेर्ने तपाईँहरूको समस्याको समाधान गर्नको लागि 8 to 9 class हुन्छ। त्यो क्लास सबैको लागि कम्पलसरी हो है, म्यान्डेटरी हो, मजाले सहभागी हुनुहोला। ल, महिला शिक्षाको सुरुवात कुन प्रधानमन्त्रीको पालामा भएको थियो? त्यसको सही एन्सर के हो त साथीहरू? महिला शिक्षा वीर शमशेर, वीर शमशेर। तपाईहरुलाई हिजो क्लासमा मैले भनेको थिएँ, शिक्षाको पिता, दरबार हाई स्कुलको स्थापना, स्कुलको पिता, महिला शिक्षाको सुरुवात, यो विशेष गरी शिक्षक सेवातिर झन् इम्पोर्टेन्ट। ल, वीर शमशेर, वीर शमशेर, वीर शमशेर। दोस्रो पुस्ताको पहिलो शासक पनि भन्दा हुन्छ वीर शमशेर। सबैभन्दा पहिलो मोटर चढ्ने राणा प्रधानमन्त्री पनि भन्दा हुन्छ, तनासा प्रधानमन्त्री पनि भन्दा हुन्छ। नारायणहिटी दरबार, के भन्दैछ, नारायणहिटी दरबार, लाल दरबार, फोरा दरबार, सेतो दरबार, अझ भन्नुपर्दा घण्टाघर, वीर पुस्तकालय इत्यादिको निर्माण गर्ने को त साथीहरू? वीर शमशेर। ल, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल, यो अघि पनि मैले यसको एन्सर भनिसकेको छु, अब तपाईँहरूले बिगार्नु भएन। कार्यालय समय 10 देखि 5 कसले निर्धारण गरे? Option A Chandra Shamsher, option B Dev Shamsher, option C Juddha Shamsher, option D Padma Shamsher. ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। NEA 5 एपबाट हुँदैन एक्जाम, किन हुँदैन? हुन्छ, त्यो तपाईँहरू 8 देखि 9 को टेक्निकल सपोर्ट क्लासमा आज सहभागी हुनुहोला। कसरी दिने एक्जाम, कहाँबाट एक्जाम हुन्छ, क्वेसन कसरी हेर्ने, त्यो क्वेसनको एन्सर कसरी हेर्ने, सबै कुराहरू आज हामी तपाईँहरूलाई सिकाउँछौँ है। पढाएर मात्रै हुँदैन, तपाईँहरूको समस्या पनि समाधान गर्नु पर्यो, तपाईँहरूको डाउटहरू पनि सल्भ गर्नु पर्यो, तपाईँहरूलाई काउन्सेलिङ पनि गर्नु पर्यो, मोटिभेट पनि गर्नु पर्यो, सबैतिरले राम्ररी तपाईँहरूको गाइडेन्स हुन्छ भने अनि मात्रै नाम निस्किन सजिलो हुन्छ है साथीहरू। ल, यसको सही एन्सर के हो? कार्यालय समय 10 देखि 5 हो, त्यो सबै कुरा पम्पाज एजुकेसनले गराउँछ, यति चाहिँ कमिटमेन्ट गरे है। ल, कार्यालय समय 10 देखि 5 कसले निर्धारण गरे? त्यसको सही एन्सर देव शमशेर, देव शमशेर, देव शमशेर। 114 दिन राणा प्रधानमन्त्री भएको सबभन्दा कम समयसम्म यही बी। ल, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गयो साथीहरू, नेक्स्ट। ल, भुटान भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? Option A Bhim Shamsher, option B Suryabahadur Thapa, option C Mohan Adhikari, option D KP Sharma Oli. ल, यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। 10 देखि 4 भन्यो भने भीम शमशेर हो है। 10 देखि 4 भन्यो भने भीम शमशेर, 10 देखि 4 भन्यो भने भीम शमशेर, not Padma Shamsher, Bhim Shamsher है। त्यो कुरामा विचार गर्नु होला, त्यो कुरामा विचार गर्नु होला है साथीहरू। ल, भुटान भ्रमण गर्ने नेपालका प्रथम प्रधानमन्त्री को हुन्? Option A Bhim Shamsher, option B Suryabahadur Thapa, sorry Bhim Bahadur Tamang, option B Suryabahadur Thapa, option C Manmohan Adhikari, option D KP Sharma Oli. ल, यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनु साथीहरू लाइभलाई सेयर गर्नु होला, म्याक्सिमम विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गर्नु होला। यसको बारेमा मैले 3-4 दिन अगाडि कि 5-6 दिन अगाडि एउटा रिल्स बनाएको थियो, त्यो तपाईँहरू कतिजनाले हेर्नुभयो। एउटा यो सूत्र थियो है, चिट युज युज भुसु भनेर, भुसु भुसु। ल, अब यसको बारेमा भन्नुपर्दा तपाईँहरूले के विचार गर्नु पर्यो त? चिट युज भुसु। अब चिट भनेको चीन भ्रमण गर्ने, यसरी क्वेसन धेरै पटक सोधेको छ है। चीन भ्रमण गर्ने टबाट टङ्क प्रसाद आचार्य, टङ्क प्रसाद आचार्य, यो सूत्र याद गर्दा हुन्छ। चिट भनेको चीन, टबाट टङ्क प्रसाद आचार्य, चीन भ्रमण गर्ने टङ्क प्रसाद आचार्य। त्यसरी युज भनेको युरोप भ्रमण गर्ने, युरोप भ्रमण गर्ने जबाट जङ्गबहादुर राणा। त्यसरी भुसु भनेको भुटान भ्रमण गर्ने, भुटान भ्रमण गर्ने सूर्यबहादुर थापा, सूर्यबहादुर थापा, सूर्यबहादुर थापा, सूर्यबहादुर थापा। र एउटा कुरा अझै तपाईँहरूले के विचार गर्नु पर्यो त साथीहरू, कतार भ्रमण गर्ने एकचोटि क्वेसन सोधेको थियो। ल, कतार भ्रमण गर्ने प्रधानमन्त्री पहिलो को हो? ल कमेन्ट गर्नुहोस् त, कतिजनालाई थाहा रहेछ म हेर्न चाहन्छु। ल, तपाईँहरूको कमेन्ट म हेर्छु है साथीहरू। एकचोटि त्यसरी पनि क्वेसन सोधेको थियो, कतार भ्रमण गर्ने मिलेन है, मिलेन मिलेन मिलेन। ल, सबभन्दा पहिलो के, ल यहाँ धेरैजनालाई थाहा रहेनछ। ल ल, कसै पनि सही एन्सर आएन। गिर्जा प्रसाद कोइराला हो है, गिर्जा प्रसाद। ल, एकजना हाम्रो बिमलाजीले, बिमला नेपालीजीले सही एन्सर दिनुभयो, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल, हाम्रो भिभो नाम राखेर नआउनु है, आफ्नो नाम राखेर आउनु। ल, आज रेगुलर क्लास भन्दा जुन टपिक तपाईहरुको भइरहेछ नि हो त्यो टपिकको क्वाड सेसन भइरहेछ है साथीहरु। ल पृथ्वीनारायण शाह, ल पृथ्वीनारायण शाहको माइली रानी कौशल्यावतीबाट 1799 पौष 27 गते जन्मिएको, यहाँ पृथ्वीनारायण शाह भयो, सरी है, ल सरी है, यहाँ पृथ्वीनारायण शाह माइली रानी, ल ठिक छ, को छैन, ठिक छ, मिल्यो क्वेसन। पृथ्वीनारायण शाह माइली रानी कौशल्यावतीबाट 1779 पौष 27 गते जन्मिए पनि पालन पोषण कुन रानीबाट भएको थियो? Option A Jayanti Devi, option B Chandraprabhavati, option C Kaushalyavati, option D Ratnavati. ल यसको सही एन्सर के हो? यसको सही एन्सर के हो? क्वेसन राम्ररी बुझ्नुहोस् है। पृथ्वीनारायण शाह माइली रानी कौशल्यावतीबाट जन्मिए पनि त त्यसको पालन पोषण चाहिँ कुन रानीले गरेको थियो त? हो, यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? नरभूपाल शाहको चारजना श्रीमतीहरू थिए, चन्द्रप्रभावती, कौशल्यावती, बुद्धिमती, सुभद्रावती। जसमध्ये पृथ्वीनारायण शाह कौशल्यावतीबाट 1779 पौष 27 गते जन्मेको थियो, 7 महिने बच्चा। तर उहाँको पालन पोषण र सामान्य शिक्षा दिने काम कसले गर्यो त? उहाँको ठुलो मम्मी चन्द्रप्रभावती, ठुली मम्मी है चन्द्रप्रभावती। चन्द्रप्रभावती निसन्तान थिइन्। हो, चन्द्रप्रभावती कुन राज्यको रानी थिइन् त? It means राजकुमारी थिइन् त? खाँची या त खाँचा पनि भन्दा हुन्छ, त्यही अर्को खाँचे अर्को खाँचा यसरी बुझ्दा हुन्छ। र यो कौशल्यावती चाहिँ पाल्पा, बुद्धिमती तनहुँ, यस्तै यस्तै तिनीहरूको अब राज्य पनि सोध्छ है कहिलेकाहीँ। ल बी यसको सही एन्सर बी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसन, प्रत्येक 12 वर्षमा मनाइने समयक महादान पूजाको चलन कसले चलाएका हुन्? Option A Prithvinarayan Shah, option B Pratap Malla, option C Ram Shah, option D Tribhuvan Shah. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। Very good very good. Prithvinarayan शाहको रानी कति थिए? दुईवटा थिए, एउटा चाहिँ इन्द्रकुमारी र अर्को चाहिँ नरेन्द्र लक्ष्मी है। मैले क्लासको क्रममा डिटेलमा पढाइसकेको छु। के एकजना साथीले लेख्नुभयो सर बुद्धिमती पर्वत कि राजकुमारी? हो हो, ल पर्वत अनि त्यसपछि एकजना चाहिँ सुभद्रावती तनहुँ। ल यसरी बुझ्दा हुन्छ है। ल ल ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ, ए भन्नुभएको छ। फर्स्ट बिए भनेको 1997 हो साथीहरू, अनि त्यसपछि सरी फर्स्ट बिए 1994 अनि त्यसपछि दोस्रो 1997 हो। ल ल यसको सही एन्सर के हो त? प्रत्येक 12 वर्षमा मनाइने समयक महादान पूजाको चलन कसले चलाएका हुन् त? यसको सही एन्सर के हो त साथीहरू? पृथ्वीनारायण शाह, पृथ्वीनारायण शाह। ल ए एन्सर दिनुभएको सम्पूर्ण साथीहरूको मिलेको छ। मैले अस्ति क्लासमा पनि भनेको थिएँ पृथ्वीनारायण शाह एकीकरणको पिता, अझै भन्नुपर्दा परराष्ट्र नीतिको प्रवर्तक, अझै भन्नुपर्दा हाल प्रचलनमा रहेको झन्डा लागू गर्ने, 12 वर्ष समय पूजा, नेपाललाई 12 क्षेत्रमा विभाजित गर्ने, अझै भन्नुपर्दा प्रशासनिक व्यवस्थामा खरिदार पदको सुरुवात गर्ने, यस्ता यस्ता कामहरू उहाँले गर्नुभयो। ल ए एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ। नेक्स्ट क्वेसन, आफ्नै भाइद्वारा काटिने शाहवंशीय राजा को हुन्? Option A Girvanayudh, option B Tribhuvan, option C Ranbahadur Shah, option D Surendra. ल यसको सही एन्सर के हो साथीहरू कमेन्ट गर्नुहोस्। र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरू लाइभलाई सेयर गर्नु होला, विभिन्न ग्रुपहरूमा विभिन्न पेजहरूमा सेयर गरेर पम्पा एजुकेसनको यो पेजलाई पनि फलो गर्नु होला। यहाँ चाहिँ रेगुलर तपाईँहरूको जीके रिलेटेड कन्टेन्टहरू, अरू पनि आइक्यू रिलेटेड, अझै पनि अरू पनि करेन्ट एफेयर्सका डाटाहरू यहाँ अपलोड गरिन्छ। ल एजुकेसनल कन्टेन्टहरू पाउनुहुनेछ है लोकसेवा रिलेटेड। ल आफ्नै भाइद्वारा काटिने शाहवंशीय राजा को हुन्? Option A Girvanayudh, option B Tribhuvan, option C Ranbahadur Shah, option D Surendra Shah. ल यसको सही एन्सर के हो त साथीहरू? आफ्नै भाइद्वारा काटिने शाहवंशीय राजा को हुन् त? Ranbahadur Shah, Ranbahadur Shah. C answer दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। आफ्नो सौतेला भाइ शेरबहादुर शाहद्वारा, शेरबहादुर शाह, शेरबहादुर शाहद्वारा काटिने हो रणबहादुर शाह। ल C is right answer. ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन। ल 3 मार्च 1816 मा सुगौली सन्धि हुँदा नेपालको राजा को थिए?
Option A Prithvinarayan Shah, option B Ranbahadur Shah, option C Girvanayudh Bikram Shah, option D Rajendra Bikram Shah. ल यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्। ल ल धेरैजनाले सी भन्नुभएको छ, सी भन्नुभएको छ, सी म्याक्सिमम साथीहरूले सी भन्नुभएको छ। हो र यसको सही एन्सर सी नै हो। ल एक दुईजनाले फेरि बी पनि भन्नुभएको छ। क्वेसन ध्यान दिएर सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर बुझ्नुहोस् अनि मात्रै एन्सर दिनु। ल भेरी गुड। 3 मार्च 1816 मा सुगौली सन्धि हुँदा नेपालका राजा को थिए त साथीहरू? गिरवान युद्ध विक्रम शाह। गिरवान युद्ध विक्रम शाहको पालामा सुगौली सन्धि भएको थियो। किन मिस्टेक गर्नुभयो साथीहरू? एकदम सजिलो क्वेसन थियो। गिरवान युद्ध सबभन्दा कम उमेरमा राजा हुने कति त? 1.5 वर्षको उमेरमा राजा भएको, 1.5 वर्षको उमेरमा राजा भएको, सबभन्दा कम उमेरमा पनि मर्ने राजा 20 वर्षको उमेरमा मृत्यु भएको हो साथीहरू। 1.5 वर्षको उमेरमा राजा, 20 वर्षको उमेरमा मृत्यु। गिरवान युद्ध विक्रम शाह र गोरखलक्ष्मीबाट राजेन्द्र विक्रम शाहको जन्म भएको थियो। रणबहादुर शाहको छोरा थियो गिरवान युद्ध विक्रम शाह। रणबहादुर शाह र कान्तिवतीको छोरा गिरवान युद्ध विक्रम शाह। उहाँकै पालादेखि विक्रम, किनभने क्रम भङ्ग भएर राजा भएको हुनाले विक्रम उहाँकै पालादेखि लेखिन थालिएको। त्यही भएर यसको सही एन्सर के त? सी। सी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसनमा गयो है साथीहरू। Next question, next question. ल कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व कुन राजाको पालामा भएको थियो? Option A Tribhuvan, option B Surendra, option C Rajendra, option D Girvanayudh Shah. यहाँ गिरवानयुद्ध विक्रम लेख्दा झन् बेस्ट हुन्छ। ल ठिक छ। ल यसको सही एन्सर के हो साथीहरू? हो, सुगौली सन्धिमा 9वटा धारा थियो। नेपालको तर्फबाट अब चन्द्रशेखर उपाध्याय र गजराज मिश्र, भारतको तर्फबाट जनरल ब्राडसा र अख्तर लोनीले हस्ताक्षर गरेका थिए। अब 1815 डिसेम्बर 2 मा प्रारम्भिक हस्ताक्षर भएको थियो। 1816 मार्च 3 मा फाइनल हस्ताक्षर, अनि त्यसपछि लागू चाहिँ 1816 मार्च 4। त्यसको बारेमा मैले क्लासमा डिटेलमै भनिसकेको छु। कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व कुन राजाको पालामा भएको थियो? त्यसको सही एन्सर के हो त साथीहरू? कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व कुन राजाको पालामा भएको थियो त? राजेन्द्र शाह, राजेन्द्र शाह, राजेन्द्र विक्रम शाह, राजेन्द्र विक्रम शाह। ल सी यसको सही एन्सर। यसो हो साथीहरू, सुरेन्द्रलाई यसो, अब यहाँ चाहिँ तपाईँहरूले के बुझ्नु पर्यो त? कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व जोड्ने बित्तिकै अब त्यतिखेर चाहिँ राजेन्द्र भागेर कहाँ गएको थियो त? कहाँ गएको थियो? भारत गएको थियो। त्यतिखेर उहाँले रिजाइन नगरिकन यहाँ चाहिँ राजा कसलाई बनाएको थियो त? जङ्गबहादुरले सुरेन्द्रलाई। पछि समातेर अनि त्यसपछि अफिसियल्ली राजा कसलाई घोषित गर्यो? सुरेन्द्रलाई। त्यही भएर यहाँ चाहिँ कोत पर्व, भण्डारखाल पर्व र अलौ पर्व जोड्ने बित्तिकै तपाईँहरू के बुझ्नु पर्यो त? राजे र राजाद्वारा, राजेन्द्र विक्रम शाहद्वारा घटाइएको पर्व पनि कुन हो त? अलौ पर्व। तपाईँहरूलाई थाहा छ, मजाले मैले डिटेलमै भनिसकेको छु। ल लिच्छवी वंशको अन्तिम राजा को थियो? Option A Jitgupta, option B Bhuwan Singh, option C Gasti, option D Jay Kamdev. यहाँ जय कामदेव भयो, सरी है, जय कामदेव। ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। यसको सही एन्सर के हो कमेन्ट गर्नुहोस्। ल ल लिच्छवी वंशको अन्तिम राजा को थियो? Option A Jitgupta, option B Bhuwan Singh, option C Gasti, option D Jay Kamdev. ल यसको सही एन्सर के हो साथीहरू? कमेन्ट गर्नुहोस्। ल धेरैजनाले डी भन्नुभएको छ, कसैले सी पनि भन्नुभएको छ। डी र सी म्याक्सिमम साथीहरूले डी भन्नुभएको छ। ल अब यहाँ ध्यान दिएर सुन्नुहोस् है। लिच्छवी वंशको अन्तिम, अब लिच्छवी वंशको अन्तिम जय कामदेव, जसलाई जयदेव तृतीय पनि भनिन्छ है, जयदेव तृतीय, जयदेव तृतीय पनि भनिन्छ हो। अब यो चाहिँ जितगुप्त, जसलाई यक्षगुप्त पनि भनिन्छ, यक्षगुप्त। यो गुप्त भन्ने बित्तिकै कुन वंश त? गोपाल वंशको अन्तिम राजा, गोपाल वंशको अन्तिम राजा, गोपाल वंशको अन्तिम राजा। यो भुवन सिंह भनेको महिषपाल वंशको, महिषपाल, महिषपाल जसलाई अहिर वंश, अभिर वंश पनि भनिन्छ। यो गस्ती भनेको राइट वंशावली अनुसार किराँतकालीन, किराँतकालीन, किराँतकालीन राजा। ल यसको सही एन्सर डी, डी एन्सर दिनुभयो सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ।
ललितपुरमा बस्ती बसाल्ने राजा को थिए? Option A Gunakamadeva, option B Shivdev प्रथम, option C Anandadev, option D Bardev. ल अब तपाईँहरू आफै भन्नुहोस् त, क्वेसन एन्सर डिस्कसन सेसनले तपाईँहरू पढेको कुरा सबै रिभाइज भइरहेछ कि छैन? सबै मनमा एकदम हो यो सुनेको थिएँ यस्तो यस्तो सबै कुराहरू रिकल हुन्छ क्या। त्यही भएर क्वेसन एन्सर डिस्कसन सेसन कहिले पनि मिस गर्नुहुन्न है साथीहरू। मक टेस्ट भनेको इक्जाम, क्वेसन एन्सर एकदम इम्पोर्टेन्ट हुन्छ है साथीहरू। त्यहीँबाट त आत्ममूल्याङ्कन हुन्छ, कतिको थाहा छ कतिको थाहा छैन। ल बुझ्नुभयो नि, नभए मूल्याङ्कन कसरी हुन्छ त, अनि परिणाम कसरी आउँछ त मूल्याङ्कन नभएपछि। ल ललितपुरमा बस्ती बसाल्ने राजा को थिए त? यसको सही एन्सर के हो त साथीहरू? ललितपुरमा बस्ती बसाल्ने राजा तपाईँहरू लब भनेर सम्झिँदा हुन्छ, लब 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 भनेर सम्झिँदा हुन्छ। ललितपुर बरदेव, बरदेव। अब चाहिँ गुणकामदेव कहाँ त साथीहरू? कान्तिपुरमा, कान्तिपुरमा, कान्तिपुरमा मानव बस्ती बसाल्ने गुका भनेर सम्झिँदा हुन्छ। त्यसरी अब शिवदेव भनेको कीर्तिपुरमा, कीर्तिपुरमा, कीर्तिपुरमा बस्ती बसाल्ने, कीर्तिपुरमा। यसरी कुन कुन ठाउँमा कसले कसले बस्ती बसाले? अब आनन्ददेव भनेको यसरी बुझ्नु पर्यो, आभ भनेर सम्झिँदा हुन्छ भक्तपुरमा, जसलाई भातगाउँ पनि भन्दा हुन्छ, भातगाउँ। ल भक्तपुर नै मैले लेखेँ, भक्तपुर। ल यसको सही एन्सर के त साथीहरू? डी। डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। हो, कुन ठाउँमा कसले बस्ती बसाले त्यसरी पनि क्वेसनहरू सोध्छ है। नेक्स्ट क्वेसनमा गए साथीहरू, लिच्छवी कालमा धन दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? अप्सन ए हप्काउने, अप्सन बी बेइज्जत गर्ने, अप्सन सी जरिवाना गर्ने, अप्सन डी अङ्गछेदन गर्ने। ल यसको सही एन्सर के हो त साथीहरू? लिच्छवी कालमा धन दण्ड भन्नाले कस्तो किसिमको दण्डलाई चिनिन्थ्यो? हप्काउने, बेइज्जत गर्ने, जरिवाना गर्ने, अङ्गछेदन गर्ने। ल यसको सही एन्सर के हो? कमेन्ट गर्नुहोस्। Very good, very good, very good, very good, very good. ल म्याक्सिमम साथीहरूले सही एन्सर दिनुभएको छ। अब धन दण्ड भन्दा बित्तिकै आर्थिक पैसासँग रिलेटेड, जरिवाना, जरिवाना। यो हप्काउनु भनेको वाकदण्ड हो, वाकदण्ड, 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 हप्काउने, अल्टिमेटम दिने। यो धिक दण्ड भनेको धिक्कार गर्ने, बेइज्जत गर्ने, धिक दण्ड भनेको बेइज्जत गर्ने। यो अङ्ग छेदन भनेको वधदण्ड, वधदण्ड है, वधदण्ड हो। यहाँ चाहिँ जरिवाना भनेको धन दण्ड हो, धन दण्ड। ल सी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन तपाईँहरूको स्क्रिनमा यस प्रकारको छ। ल पशुपतिनाथमा सुनको छानो या त सुनको छाना राख्ने राजा को थिए? Option A Shivdev, option B Yakshamalla, option C Supushpa, option D Prachandadev. ल यसको सही एन्सर के हो त साथीहरू? ल very good, very good, very good. ल ल एकदम सही, एकदम सही। ल क्वेसन यदि तपाईँहरूलाई पशुपतिनाथमा सुनको छाना राख्ने राजा को थिए भनेर सोध्यो भने शिवदेव, शिवदेव, शिवदेव। यक्षमल्ल भनेको भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने, भट्ट पुजारी राख्ने। यो सुपुष्प भनेको पशुपतिनाथको देवल बनाउने, देवल, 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 देवल। अब प्रचण्डदेव भनेको पशुपतिनाथको मन्दिर, मन्दिर, मन्दिर। ल यसको सही एन्सर ए, ए एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा गए साथीहरू, नेक्स्ट क्वेसन। ल पृथ्वीनारायण शाहले भातगाउँमाथि कहिले विजय प्राप्त गरे? Option A 1822 Chaitra 3, option B 1825 Ashwin 24, option C 1825 Ashwin 13, option D 1826 Mangsir 1। ल यसको सही एन्सर के हो साथीहरू? ल ल ल एकजना साथीहरूले त्यहाँ त्यसरी पनि सुशी भनेर तपाईँहरू भन्नुभएको छ। ल अहिलेको हाम्रो तत्कालीन प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री सुशीला कार्की, उहाँलाई पनि सम्झिँदा हुन्छ। सुबाट सुनको छानो, सीबाट शिवदेव, सुशी भनेर सम्झिँदा हुन्छ है। ल ल पृथ्वीनारायण शाहले भातगाउँमाथि कहिले विजय प्राप्त गरे त? यसको सही एन्सर भातगाउँ सोधेको छ भने मङ्सिर 1, मङ्सिर 1, मङ्सिर 1। 1825 असोज भनेको आश्विन 24 भनेको पाटनमाथि, पाटनमाथि विजय प्राप्त। 1825 असोज 13 भनेको कान्तिपुरमाथि विजय प्राप्त, कान्तिपुरमाथि विजय प्राप्त। त्यसै गरी 1822 चैत्र 3 भनेको यो चैत्र भनेको 1 2 1 2 3, या त यसरी पनि बुझ्दा हुन्छ, 3 पटकमा विजय प्राप्त कुन ठाउँ त? कीर्तिपुर, कीर्तिपुरमाथि।
कीर्तिपुरमाथि विजय प्राप्त। ल सही एन्सर डी, डी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै धेरै बधाई छ। हेर्नुहोस् त पृथ्वीनारायण शाहले भातगाउँमाथि कहिले विजय प्राप्त गरे? ल यसको सही answer D, D, D. Next question. ल लिच्छवी कालमा विकसित गाउँ के नामले चिनिन्थ्यो? Option A gram, option be तल, अप्सन सी विषय, अप्सन डी द्रङ। ल लिच्छवी कालमा विकसित गाउँलाई के नामले चिनिन्थ्यो? Option A gram, option be तल, अप्सन सी विषय, अप्सन डी द्रङ। ल मङ्सिरमा बिहे हुने भएकाले भात खाने गाउँ भन्ने यसरी। ल ठिक छ, जसरी पनि याद गर्नु पर्यो साथीहरू, तपाईँहरू कुनै लजिक, कुनै सन्दर्भसँग जोडेर, कुनै मितिसँग जोडेर जसरी हुन्छ एनी how याद गर्नु पर्यो क्या। जरुरी छैन यही सूत्र मैले भनेकै सूत्र कपी गर्नुपर्छ भन्ने छैन, आफैले बनाएको सूत्र झन् बेस्ट हुन्छ। सूत्र र पुत्र तपाईँहरूलाई थाहा छ, आफ्नै काम दिन्छ। ल लिच्छवी कालमा विकसित गाउँ के नामले चिनिन्थ्यो त? यसको सही एन्सर विकसित भन्ने बित्तिकै तल, तल। अब यो ग्राम भनेको सानो गाउँ, सानो गाउँलाई ग्राम भनिन्थ्यो, सानो गाउँपालिकालाई। अब यो विषय भनेको जिल्लालाई, जिल्लालाई, जिल्लालाई। अब यो द्रङ भनेको तपाईँहरू के भन्नु पर्यो त? यहाँ द्रङ हुन्छ, द्रङ भनेको व्यापारिक, व्यापारिक अड्डा या त व्यापारिक ठाउँ, व्यापारिक, सरी है, व्यापारिक अड्डा। ल बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई छ। ल नेक्स्ट क्वेसन, नेक्स्ट क्वेसन, नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ? Option A Dev Shamsher, option B Chandra Shamsher, option C Shri 5 Trailokya, option D Shri 5 Surendra. र यसको सही एन्सर के हो साथीहरू? र फेसबुक लाइभमा जोइन हुनुभयो साथीहरूलाई मैले विनम्र के रिक्वेस्ट गरेँ त फाइनल अन्तिम एकचोटि फेरि के गरिदिनुहोस् त, सेयर गरिदिनुहोस्। जो जो साथीहरूले सेयर गर्नु भएको छ उहाँहरूलाई हृदयदेखि धन्यवाद। जो जो साथीहरू सेयर गर्नु भएको छैन उहाँहरूलाई मैले रिक्वेस्ट गरेँ है। ल यस पछाडि अब हाम्रो सुरेश अर्याल सरको क्लास हुन्छ है। नेपालको इतिहासमा फिस्टे महाराज भनेर कसलाई चिनिन्छ साथीहरू? यसको सही एन्सर के हो त? चन्द्र शमशेर। धूर्त प्रधानमन्त्री फिस्टे महाराज, धूर्त प्रधानमन्त्री, धूर्त प्रधानमन्त्री, घरको बाघ, घरको बाघ, वनको स्याल, वनको स्याल, स्याल, doctor of civil, doctor of civil, यस्ता यस्ता उपाधि है। को त साथीहरू? चन्द्र शमशेर। चन्द्र शमशेर बी यसको सही एन्सर, बी एन्सर दिनुभयो, सम्पूर्ण साथीहरूको मिलेको छ, उहाँहरूलाई धेरै बधाई। ल 26वटा प्रश्न थियो साथीहरू, 26वटा प्रश्न समाप्त भयो। ल 26मा 26 मिलाउने साथीहरू र कति कतिवटा मिल्यो एकचोटि कमेन्ट गर्नुहोस् है। 20 मिलेर हुँदैन है, 26मा 24 पनि मिलेर हुँदैन। आजको टार्गेट के थियो त? 26मा 26 20, किनभने यो त पढाएको कुरा हो नि साथीहरू, नयाँ कुरा गराएको भए ल ठिक छ, 26मा 25 मिलेको भए ठिकै छ। क्लासमा भएको कुराहरू हो कि होइन, एक दुईवटा कुराहरू त तपाईँहरूको त्यो जीके नलेज चेक गर्नको लागि पनि एक दुईवटा चाहिँ त्यही टपिक रिलेटेड तर फरक क्लासमा तपाईँहरू कतै कतै सुनेको जस्तो क्वेसनहरू पनि राखेको थिए। ल सकेसम्म अब 26 मिलाउनु भएको छ भने एकदम राम्रो, नभए 26 भन्दा एउटा पनि कम भएको छ, 25, 24 भएको छ या त 23 भएको छ भने योभन्दा कम भएको छ भने दुई तिनचोटि नै रिभिजन गर्नुहोस्, नभए यतिसम्म छ भने सुत्नुभन्दा अगाडि कसम खानुहोस् साथीहरू, आज चाहिँ एकचोटि मैले यो इतिहासमा जे जे कुराहरू पढाएको छु नोट एकचोटि हेर्नुहोस्, एकचोटि मेरो रिक्वेस्ट हो तपाईँहरूलाई, मेरै लागि भयो भने पढिदिनुहोस् है आज चाहिँ, बुझ्नुभयो नि, त्यो चाहिँ नछोड्नु होला है साथीहरू। हो तपाईँहरूलाई थाहा छैन एक मार्क्स पनि कति इम्पोर्टेन्ट हुन्छ, तपाईँहरूलाई थाहा छ कि छैन? नाम र थर आउनको लागि एक मार्क्स पनि, एक मार्क्स नभए फेरि अर्को वर्ष प्रयास, त्यस्तो हुन्छ साथीहरू। एक मार्क्सले पनि धेरै कुराहरूलाई असर गर्छ। हेर्दा चाहिँ एकदम त्यो एक मार्क्स त हो, सफलता र नाकामी भन्छ नि, सफलता र फेलियरको बिच चाहिँ एक मार्क्सको डिफरेन्स हुन्छ क्या साथीहरू, त्यो कुरा पनि विचार गर्नु होला। हो अब पम्पाज एजुकेसनमा रेगुलर क्लास भइरहेछ, अब देशकै उत्कृष्ट टिचर टिमहरूद्वारा तपाईँहरूको पम्पाज एजुकेसनको आफ्नै एपद्वारा मात्रै क्लास होइन क्या, तपाईँहरूसँग direct teacher to student contact, it means तपाईँहरूको के भन्दैछ कपी चेकदेखि लिएर रिटर्नको कपी चेकदेखि लिएर हप्तामा त तपाईँहरूको 5वटा पम्पाज एजुकेसनको डेडिकेटेड इक्जाम हुन्छ। एउटा सोमबार विद्युत प्राधिकरणको लेखन सिप, मङ्गलबार ओपन कम्पिटिसन 100वटा जीके, र 100वटा आइक्यू कुनै त्यो हप्तामा कुन हप्ता आइक्यू कुन हप्ता जीके त्यो सेड्युल हामीले राखिसकेको छौँ। र बुधबार चाहिँ खरिदारको, बिहिबार चाहिँ नायब सुब्बाको इक्जाम। त्यति मात्रै होइन, त्यो इक्जामको कपी चेक र त्यसको फिडब्याक र त्यसको तपाईँहरूले त्यही स्क्यान गरेर यति मार्क्स आयो भनेर त्यो पठाउने। त्यति मात्रै होइन, टिचरहरूले पनि तपाईँहरूसँग कल गरेर यो यो ठाउँमा यो मिलाउनु पर्ने, सुधार्नु पर्ने त्यस्तो कुरा पनि भइरहेछ। र शनिबार त सबैको छुट्टा छुट्टै फुल प्याटर्नमा इक्जाम भइरहेछ। हो, यति त तपाईँहरूको इक्जाम भइरहेछ, रेगुलर क्लास भइरहेछ। अब यति पनि गर्दा तपाईँहरूको नाम निस्केन भने कसको निस्किन्छ साथीहरू? तपाईँहरूले पनि मेहनत गरिदिनु पर्यो। अब त्यो तपाईँहरू यहाँ घरमा पिटिक्कै बुक हेर्नु भएन, पिटिक्कै पढ्नु भएन भने त गाह्रो हुन्छ साथीहरू। तपाईँहरू पनि यहाँ पम्पा एजुकेसनले जति मेहनत गरिरहेछ त्यति तपाईँहरूले पनि गर्नुभयो भने दुइटैको सहकार्यबाट के हुन्छ त अनि मात्रै सफलताको प्राप्ति हुन्छ, त्यो पनि विचार गर्नुहोला। र अब रेगुलर क्लासको लागि जस्तै विद्युत प्राधिकरण, असहाय इन्सपेक्टर, नायब सुब्बा, खरिदार र शिक्षक सेवा आयोग हो, त्यसको क्लास यदि तपाईँहरू चाहँदै हुनुहुन्छ भने यो नम्बरमा सम्पर्क गर्नुहोला। र साथीहरू तपाईँहरू सरसल्लाह पनि दिनुहोला, क्लासहरू कस्तो भइरहेछ, क्लासेसहरू पम्पा एजुकेसनमा कस्तो भइरहेछ, पम्पा एजुकेसनमा जेन्युन अध्ययनरत साथीहरूले त्यो कमेन्ट गर्नुहोला है। क्लासेसहरू कस्तो भइरहेछ, ल एकदम राम्रो, धेरै राम्रो, ल अरू अरू साथीहरू गुड, एकदम झकास। ल केही सल्लाह सुझाव भयो भने पनि भन्नुहोला। यो के को लिङ्क हो, अहिले विकल सरले तपाईँहरूलाई जानकारी गराउनुहुन्छ। हो, एपहरूमा पनि के के समस्याहरू त्यो सबै हामी तपाईँहरूलाई एउटा एपको लागि चाहिँ तपाईँहरूको लागि हामी 5 देखि 6 छुट्टै क्लास राखेका छौँ क्या। त्यो क्लासमा आएर तपाईँको एप किन चलेन, रेकर्डेड भिडियो कहाँबाट हेर्ने, पिडिएफ मात्रै पढाएर पनि हुँदैन क्या, सबै कुराहरूबाट तपाईँहरूलाई सहज बनाउने काम गर्छौँ क्या। ल बबाल छ, खुब निक छ भन्नुभएको छ, ल ठिक छ। मल्लकालको पिडिएफ होला, छैन भने हामी राख्छौँ है। मलाई त नपढी पास हुने तरिका बताउनु सर भनेर भन्नुभएको छ। हो, नपढी चाहिँ पास भइन्छ। अब कुन क्लास त अब 5 क्लास 6 क्लास या त त्यो पनि गाह्रै हुन्छ पढ्नु भएन भने। अहिले चाहिँ तपाईँ जुन लेभलमा हुनुहुन्छ नि, हो त्यो लेभलमा अब चाहिँ लोकसेवाको इक्जाम नपढिकन त इम्पोसिबल नै छ, पोसिबल डिफिकल्ट मात्रै नभनौँ, इम्पोसिबल नै छ है नपढिकन। डिफिकल्ट त अब जो पढ्छ उहाँहरूको लागि छ र फेरि जो पढ्छ तिनीहरूको लागि इम्पोसिबल छैन है, डिफिकल्ट छ। नपढ्ने साथीहरूको लागि डिफिकल्ट पनि होइन, डाइरेक्ट इम्पोसिबल छ। र तपाईँहरूले के बुझ्नु पर्यो त 1 2 3 क्लासको अब इक्जाम दिनुभयो भने नपढिकन पनि दिँदा हुन्छ, पास भइहाल्नुहुन्छ। ल नपढी हुन्छ त सम्भव। ल ए हाम्रो को साथीले कमेन्ट गर्नुभएको छ, कमेन्ट नै कता हरायो। ल साउद मनमतीजी, तपाईँ त नोटहरू पनि पढ्नु भएको छ, अनि नपढेर हुन्छ, पढ्नुपर्छ साथीहरू, बिना मेहनतको कहाँ हुन्छ साथीहरू। पाइन्छ साथीहरू, इक्जाम मात्रै गर्न पनि पाइन्छ। खरिदारको रिटर्नको नोट छैन, नोट राखिदिनु पर्यो। किन छैन लोचनजी? नहुने कुरै हुँदैन। आजभन्दा हामी 3 वर्ष अगाडि नै नोटहरू बनाएर राखेको थियो, अनि नहुने कुरा हुन्छ। छैन भने हाम्रो म्यानेजमेन्ट टिमलाई भन्नुहोस्, त्यहाँ पम्पा एजुकेसनको टेक्निसियन सरहरूलाई भन्नुहोस् किन छैन नोट, यदि छ भने कहाँ छ त्यहाँ सिकाउनुहोस् भनेर भन्नुहोस्, सिकाइदिनुहुन्छ। र अझै भन्नुपर्दा ट्युटोरियल भिडियोहरू पनि छ है, कसरी नोटहरू हेर्ने के हेर्ने छ। सर छ पिडिएफ यहाँ छ त भन्दै हुनुहुन्छ त, ल त्यो तपाईँलाई हेर्न नआएर हो क्या। ल होइन 4000 होइन, इक्जामको फी 3000 होला, एकचोटि सोध्नुहोस् त, एकचोटि सोध्नुहोस् है, त्यति महँगो छैन, एफोर्डेबल शुल्क हामी राखेको छौँ। अब त्यो तपाईँहरू बाहिर पनि तपाईँहरू त्यो इक्जाम दिनुभयो भने त्योभन्दा झन् महँगो पर्छ, एकचोटि हेर्नु होला, क्यालकुलेसन गर्नु होला तपाईँहरू पनि, किनभने तपाईँहरूलाई थाहा छ कि छैन रिटर्नको जस्तो फर्स्ट पेपरको त तपाईँहरू निःशुल्क दिनुहोस्, फेरि पैसै लाग्दैन, किनभने फर्स्ट पेपर चेक गर्नको लागि हामीलाई टिचरलाई पेमेन्ट गर्नु पर्दैन। फर्स्ट पेपर हाम्रो डाइरेक्ट स्क्यानिङ गरेर तपाईँहरूको के भन्छ मजाले रिजल्ट आइहाल्छ। फर्स्ट पेपरको लागि तपाईँहरू निःशुल्क। तर सेकेन्ड पेपरमा अब जुन सरले चेक गर्नुहुन्छ उहाँ आफू चेक गरे बापत केही न केही चार्जेस गर्नुहुन्छ है। तपाईँहरूलाई पनि यो कुरा थाहा होला, फ्रीमा यत्तिकै कसैले पनि चेक गर्दैन हो। त्यो कस्ट बाहिरको पम्पाज स्टुडेन्टलाई त्यो पर्दैन, उहाँहरूको लागि निःशुल्क हो। बाहिरको साथीहरू अब त्यो तपाईँहरू पनि बाहिर बुझ्दा हुन्छ। सामान्य एउटा रिटर्नको इक्जाम दिँदा 200, अब हाम्रोमा त्यही 100को हाराहारीमा तपाईँहरूले पे गर्नुपर्ने हुन्छ। त्यो गर्दा 16वटा इक्जामको कति हुन्छ या त कतिवटा इक्जाम हुन्छ क्यालकुलेट गर्नु होला।
ल त्यही अनुसार हामीले राखेको छौँ। हामी चाहिँ त्यो इक्जामबाट त्यो विद्यार्थीबाट कमाउने त्यस्तो होइन। इक्जाम तपाईँहरूको जति चार्जेस छ त्यति लिएर तपाईँहरूलाई हामी इक्जाम बाहिरको साथीहरूलाई हामी दिने व्यवस्था मिलाउँछौँ है। ल यसो हो साथीहरू, जीके कसरी पढ्ने यहाँ सुन्नुहोस् है। जीके पढ्ने तरिका छ, तपाईँहरू चाहिँ आज जति मैले कुरा लेखाएँ नि हो त्यो सबै कुराहरू, जस्तै हिजो क्लास भयो, हिजो क्लास मैले जति लेखाएँ सुत्नुभन्दा अगाडि एकचोटि हेरेर सुत्नु होला। र तपाईँहरू कतै घुम्न जानु भएको छ भने अब माइन्डमा यत्तिकै अरू अरूको बारेमा उसले मलाई यो भन्यो, उसले मेरो यो यति पैसा साप्टी लग्यो, यताउतिको त्यो दिमागमा कुराहरू खेलाउनु भन्दा जीके कुराहरू खेलाउनु होला। इतिहासमा सरले यसरी भन्नुभएको थियो, जङ्गबहादुरले यसरी कोत पर्व भन्ने घटना घटाए, यसरी भण्डारखाल पर्वमा 23 जनालाई मारे, कस्तो भयो होला, त्यो सबै कुराहरू इमेजिन गर्नु होला। त्यसरी चाहिँ लङ टर्मसम्म याद रहन्छ है। जस्तै आज जुन टपिक पढाएँ त्यो एकचोटि हेर्नु होला, भोलि जुन टपिक पढाएँ सुत्नुभन्दा अगाडि एकचोटि, र हप्तामा एक दिन तपाईँहरूको शनिबार बिदा हुन्छ नि, हो त्यो हप्ताभरिको रिभिजन गर्नु होला। रातोरात हुने कुरा होइन, बिस्तारै बिस्तारै हुँदै जान्छ है साथीहरू। ल हो, यो गण्डकी पाँचौँ तहको तपाईँहरू यदि प्रशासनतिरको कक्षा लिन चाहनुहुन्छ भने प्योर नायब सुब्बासँग मिल्छ है। नायब सुब्बासँग 90% मिल्छ, 90% मिल्छ, मजाले लिँदा हुन्छ है। र पछि जुन तपाईँहरूको 5% एक्स्ट्रा छ त्यो डेडिकेटेड हुन्छ। हो, गण्डकी प्रदेशको पाँचौँ तहको पनि कक्षाहरू भइरहेछ, त्यो पनि जानकारी गराएँ। हजुरको पढाउने शैली नै लास्ट टाइम, ल thank you है, thank you, thank you. फेरि यस्तो के भन्दैछ हुन्छ नि, मान्छेहरूको तारिफ भयो भने मक्ख पर्ने, त्यो ह्युमन नेचर हो साथीहरू, बिहेभियर हो। तर पनि अझै म यसलाई इम्प्रुभ गर्छु, अझै झन् योभन्दा बेस्टमा बेस्ट गर्छु। यतिमै रुक्नु छैन साथीहरू। मैले यस्तो राम्रो प्रेजेन्टेसन दिएँ, अब मेरो भयो, अब मलाई तयारी गर्नु पर्दैन, त्यस्तो छैन। भोलि गएर अर्को नेक्स्ट क्लास लिनुभयो भने त्यसमा फेरि केही न केही एक्स्ट्रा कुरा पाउनुहुन्छ क्या। जस्तै आजभन्दा मैले 2 वर्ष जे कुरा पढाएँ फेरि आज पनि त्यही कुरा होइन, केही न केही एक्स्ट्रा त्यसमा पोइन्टहरू डाटाहरू थपेर म पढाउँछु है। ल thank you Rameshji, ल thank you, thank you so much, thank you. ल अब फर्दर एडमिसन रिलेटेड कुराहरू हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। इन्सपेक्टरको यो पटक खुल्ने सम्भावना एकदम कम छ साथीहरू, किनभने त्यहाँ 13-14 जना मात्रै माग, यदि कोटा थपियो भने खुल्न सक्छ, नभए असैको बढी खुल्छ है। मैले चाहिँ त्यहाँ टिचरहरूसँग अब इन्फर्मेसन अझै भन्नुपर्दा हाम्रो विभागीय सरहरूसँग इन्फर्मेसन लिँदा इन्सपेक्टरको खुल्ने सम्भावना कम छ, असैको खुल्ने सम्भावना एकदम हाई नै छ यही मङ्सिरमा, बुझ्नुभयो नि। यदि कोटा थपियो भने जनपद इन्सपेक्टरको पनि खुल्छ है, एपिएफतिर त खुलिहाल्छ। ल thank you everyone, thank you. ल Vivek Yadavji thank you so much, thank you. ल अब हाम्रो फर्दर एडमिसन रिलेटेड कुरा हाम्रो सरले तपाईँहरूलाई जानकारी गराउनु हुनेछ। यस पछाडि जुन क्लास हुन्छ त्यो क्लासमा सहभागी हुनुहोला, आफ्नो सेड्युल आफ्नो रुटिन हेरेर सहभागी हुनुहोला। Thank you everyone, have good night, thank you so much, thank you.
ल सरलाई धेरै धेरै धन्यवाद। हाम्रो चाहिँ यो 7 बजेको सेसन जति पनि साथीहरू जोडिरहनु भएको थियो सबैजनालाई धन्यवाद। र पम्पाज एजुकेसनको यो अनलाइन प्लेटफर्ममा सबैजनालाई welcome छ। पम्पाज एजुकेसनमा अबको 1 घन्टा जति तपाईँहरूको प्रब्लमहरू चाहिँ हामी सल्भ गर्छौँ। हाम्रो महेश कोली सरको क्लास हुन्थ्यो रेगुलर रूपमा 8 बजीदेखि, तर सर चाहिँ यो आइतबार शनिबारसम्म चाहिँ आउट अफ भ्याली हुनुभएको कारणले चाहिँ सर जोडिन सक्नु हुँदैन। त्यही भएर चाहिँ आज चाहिँ म तपाईँहरूलाई स्टुडेन्ट सपोर्ट क्लास भनेर तपाईँहरूलाई हामीले जोडिन्छौँ। तपाईँहरूलाई क्लासको बारेमा केही सोध्नु मन छ, एपको बारेमा सोध्न मन छ, वेबसाइटको बारेमा सोध्न मन छ, एडभर्टिजमेन्टको बारेमा सोध्न मन छ होइन, अथवा लोकसेवा रिलेटेड एनी काइन्ड अफ क्वेसन्सहरू छ, इन्क्वायरीहरू छ, प्रब्लमहरू छ भने you can ask है। पहिला च्याटबाट म दुई चारवटा क्वेसन लिन्छु, त्योबाट पनि भएन भने म डाइरेक्ट बोल्न मिल्ने तरिकाले जान्छु। र अहिलेसम्म जो जोलाई जे जे प्रब्लम छ भन्नु होला, हामीले सकेको सबै प्रब्लमहरू म यहाँ टिपोट गर्छु, यो लेखेर राख्छु। अनि त्यसपछि यदि त्यो भएको छ भने म तपाईँहरूलाई भर्खरै इन्फर्म गराउँछु, यदि त्यो भएको छैन, हामीले गरेको छैनौँ भने चाहिँ हामी तपाईँहरूलाई उ गर्छौँ। र हाम्रो अपकमिङ टास्क अथवा अब आउने नयाँ अपडेट अथवा अपकमिङ अपडेट चाहिँ के हो साथीहरू, हाम्रो पम्पाजको एपमा चाहिँ एआई पनि इन्टिग्रेट हुँदैछ।
इन्टिग्रेट हुँदैछ। त्यसै गरी मेन भनेको चाहिँ अफलाइन भिडियो र नोटहरू चाहिँ हेर्न मिल्छ है, नोटहरू चाहिँ हेर्न मिल्छ है। सर एनइए को भन्नु पर्यो भन्नुभएको छ, एनइए को के भन्नु पर्यो भन्नुहोस् त। एनइए को हाम्रोमा रिटर्नको क्लास भइरहेको छ 6 पिएमबाट है, जीके को रिटर्न भइरहेको छ 7 बजेबाट चाहिँ तपाईँहरूको यो जीके को अब्जेक्टिभ भइरहेछ, सरी अब्जेक्टिभ भइरहेको छ है। अब्जेक्टिभ एप नै राम्रोसँग चल्दैन भन्नुभएको छ। हिजो चाहिँ हाम्रो सर्भर अपडेट थियो साथीहरू है, र आजबाट अल क्लियर साथीहरू। म तपाईँहरूलाई सर्भरकै त्यो डाटा देखाइदिन सक्छु, हाम्रो एकदमै क्लियर छ आज। हिजो बेलुकाबाट पुरै क्लियर छ साथीहरू। केही प्रब्लम भयो भने भन्नु होला, वाट्सएपमा एड गराइदिनु न जति भन्यो नि भन्नुभएको छ। ल यो ग्रुपमा चाहिँ जोइन गर्नु न, म तपाईँहरूलाई लिङ्क पठाइदिइरहेको छु। र जीके को नोट कसरी हेर्ने भन्नुभएको छ। ल पम्पाज एजुकेसनको एप ओपन गरिसकेपछि यस्तो देखाउँछ साथीहरू। यो मेटेरियलमा सर स्टडीमा गएर यो नाइब सुब्बाको डेमो क्लास मात्र रहेछ मेरोमा। यो नाइब सुब्बाको यो माई कोर्सेसमा जानुभयो भने हुन्छ है। ल म एकैछिन तपाईँहरूलाई यो सबै कुराहरू जानकारी गराइदिन्छु है त। तपाईँहरूलाई स्क्रिन सेयर गरेर नोटै देखाइदिन्छु अनि तपाईँहरूलाई क्लियर हुनुहुन्छ। त्यसबाहेक पनि अरू केही छ भने सोध्दै गर्नु होला है। र फेसबुक लाइभमा हुनुभएको साथीहरू फर्स्ट टाइम जोडिँदै हुनुहुन्छ भने welcome छ। हाम्रो क्लासहरू यसरी नै चलिरहेका हुन्छन्, यसरी नै स्मार्ट बोर्डबाट क्लासहरू हुन्छ, यसरी नै सपोर्ट क्लासहरू गराइरहेको हुन्छौँ। र तपाईँहरूलाई जेसुकै जे पनि सेवा सुविधा चाहिएको छ हामी त्यसलाई सहजीकरण गर्ने गर्छौँ। र म तपाईँहरूलाई स्क्रिन सेयर नै गरिदिन्छु है, स्क्रिन सेयर होल स्क्रिन नै गरिदिन्छु अनि तपाईँहरूलाई थाहा हुन्छ। ल एनइए को नेपालको भूगोलको पिडिएफ नोटमा ल हुन्छ, त्यो एकचोटि चेक गर्छु। ल म त टङ्कबहादुर श्रेष्ठजीले पनि भन्नुभयो यो पेज नम्बर 25 देखि बिग्रेको छ, फर्मेटिङ बिग्रेको छ भन्नुभयो। ल म त्यसलाई पनि टिपोट गरिहाल्छु है। ल प्रि क्वालिफाइङ पास भएको डकुमेन्ट कसरी निकाल्न सकिन्छ सर भन्नुभएको छ। तपाईँहरूले त्यही लोकसेवाकै वेबसाइटमा जानुहोस् त, psc.gov.np मा जानुहोस्, आफ्नो आइडी पासवर्ड लगइन गर्नुहोस्, त्यहीँ एउटा एडमिट सर्टिफिकेट भन्ने एउटा सेक्सन छ, त्यहीँबाट मजाले निकाल्न मिल्छ है। पुष्पा जोशीजी, त्यो तपाईँहरूलाई थाहा भएन भने म एकछिनमा भनिदिन्छु। अहिले सबैजनाको एड्रेस गरौँ। प्रिन्ट गर्न मिल्छ है, प्रिन्ट गर्न मिल्छ, आफैले प्रिन्ट गर्ने हो। सर रिटर्नको एक्जाम दिन आउँदैन सर प्लिज कसरी हो भन्नुभएको छ। ल रिटर्नको एक्जाम दिन आएको छैन भने निर्मला राणाजीले राम्रो क्वेसन सोध्नुभयो, आज पनि खरदारको भएको थियो, त्यो पनि तपाईँहरूलाई भनिदिन्छु। निमाविको क्लास हुँदैन सर, पर्सिको लागि प्र्याक्टिस क्वेसन भन्नुभएको छ। हुन्छ हुन्छ, 8 बजीदेखि हुन्छ, 8 पिएमबाट हुन्छ। अब यो फेसबुक लाइभ अफ हुन्छ, अबको केही मिनटमा हुन्छ। फेसबुक लाइभमै पम्पाजको पेजमै अपडेट रहिरहनु होला है, पेजमै अपडेट रहिरहनु होला। यो लाइभ चाहिँ अफ हुन्छ र म तपाईँहरूलाई यो लाइभ अफ गर्छु। र यो लाइभमा हुनुभएको साथीहरू if you have any doubt, क्वेसनहरू सोध्न मन छ, एनी काइन्ड अफ क्वेसन लोकसेवा रिलेटेड भने 9819172135 पासवर्ड चाहिँ 2025मा भर्खरै जोडिनु होला। हामी 1 घन्टासम्म सहजीकरण गर्छौँ, फर एन आवर है, फर 1 our, 1 घन्टासम्म तपाईँहरूलाई सहजीकरण गराउँछौँ। र तपाईँहरूलाई मैले के जानकारी गराएँ, जीके को क्लास भइरहेछ, आइक्यूको भइरहेछ, रिटर्नको भइरहेछ, शिक्षाको भइरहेको छ, म्याथमेटिक्सको क्लास भइरहेको छ होइन। तपाईँहरूलाई कुन क्लास चाहियो त्यही अनुसार हामी तपाईँहरूलाई जानकारी गराउँछौँ। एनइए को नोट पनि छ साथीहरू, त्यो म तपाईँहरूलाई अहिले देखाइदिउँला है। ल यति कुरा भन्दै फेसबुक लाइभमा हुनुभएको साथीहरू हाम्रो हेल्पलाइन नम्बरहरू यस प्रकार रहेको छ। जुममा हुनुभएको साथीहरू नजानु होला है, म तपाईँहरूलाई सहजीकरण गराइदिन्छु। जे जे सोध्नु भएको छ त्यो सबै भनिदिन्छु। ल यी नम्बरहरूमा 9819172135 नै हो, यो नम्बरहरूमा कन्ट्याक्ट गर्नु होला साथीहरू। सबैजनालाई welcome छ। हिजो चाहिँ हाम्रो सर्भरमा अपडेट भएको थियो, कतिजनालाई समस्या भएको थियो, हामीले त्यसलाई सल्भ गऱ्यौँ। आजबाट त्यस्तो कति पनि प्रब्लम छैन पम्पाज एजुकेसनको एपमा, त्यो एकचोटि हेर्नु होला है। ल त्यति कुरा तपाईँहरूलाई जानकारी गराएँ है। र तपाईँहरूको एउटा अपकमिङ टास्क मैले अघि नै भनिसकेको छु, हाम्रो अफलाइनमा नोट र भिडियो हेर्न मिल्ने गराउँदैछौँ, त्यसको लागि हामीले रेडी गर्दैछौँ। त्यति कुरा जानकारी गराउँदै फेसबुक लाइभमा हुनुभएको साथीहरू हाम्रो क्लासहरू मजाले भइरहेको छ। ल ल निमाविको लागि चाहिँ एकैछिन वेट गर्नु न साथीहरू, अर्को लाइभ हुन्छ त, यो एउटै लाइभमा सबै गर्न मिल्दैन नि। सर अर्कै आइडीबाट जोइन गरिरहनु भएको छ, म अर्कै आइडीमा छु, अनि कसरी यही लाइभमा यही समयमा लाइभ गर्न मिल्छ र?
एक्जाम मात्र पनि दिन मिल्छ है, एक्जाम मात्र पनि दिन मिल्छ। एक्जाम मात्र दिन मन छ भने तपाईहरुलाई फी चाहिँ 3000 रुपिस छ, त्यसमा तपाईहरुले एक्जामसम्म मजाले दिन पाइन्छ है। तर बट तपाईहरुले रिटर्नको एक्जाम लिनु, रिटर्नको क्लास लिनुभयो, तपाईहरुले 7000 मा खरदारको र नाइब सुब्बाको 8000 भने त्यसैमा तपाईहरुले 3000 तिर्न पर्दैन, कपी चेक फ्री हुन्छ है। ल त्यति कुरा तपाईहरुलाई जानकारी गराएँ है। ल यति भन्दै फेसबुक लाइभमा हुनुभएको साथीहरू सबैजनालाई धन्यवाद। अब हामी जुममा चाहिँ जोडेको साथीहरूलाई सहजीकरण गर्छौँ। फेसबुक लाइभमा हाम्रो अन्य क्लासेसहरू हुन्छ। सबैजनालाई धन्यवाद। आज जोडिनु भएको साथीहरू हाम्रो पेजहरूलाई अपडेट गरेर रहनु होला है त।